हजुर नमस्कार, म लव खड्का। आज हाम्रो चाहिँ अजय सिलवाल केसी भान्जाको चाहिँ जन्मदिन, उषादेवी धाममा भान्जालाई जन्मदिनको अनेक अनेक शुभकामना। भद्रकाली माताको चाहिँ आशीर्वाद सधैँ भइरहोस्। अनि यही अवसरमा आज चाहिँ यहाँ कविता वाचन गर्ने मौका मिलेको छ। मैले एउटा कविता लिएर आएको छ। मेरो कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ यात्री।
मेरो बाइक।
यात्री हुँ,
यात्री मेरो बाइक।
मेरो बाहिरको ल ठिक छ। यात्री हुँ यात्रा गर्नु छ, यात्री हुँ यात्रा गर्नु छ, कतै चढ्नु कतै झर्नु छ। यात्री हुँ यात्रा गर्नु छ, कतै चढ्नु कतै झर्नु छ, कतै जित्नु कतै हार्नु छ, कतै जित्नु कतै हार्नु छ, दुःखरूपी डुङ्गा टार्नु छ, दुःखरूपी डुङ्गा टार्नु छ, अपूर्ण आसमा कुद्नु छ, अपूर्ण आसमा कुद्नु छ, लोभ मोहसँग जुझ्नु छ, अपूर्ण आसमा कुद्नु छ, लोभ मोहसँग जुझ्नु छ, पीडाको रापमा सेकिनु छ, पीडाको रापमा सेकिनु छ, कतै सभ्य कतै दुष्ट देखिनु छ, पीडाको रापमा सेकिनु छ, कतै सभ्य कतै दुष्ट देखिनु छ, अभावको ठन्डीमा कक्रिनु छ, अभावको ठन्डीमा कक्रिनु छ, हाँसोको अभिनय गरी फक्रनु छ, अभावको ठन्डीमा कक्रनु छ, हाँसोको अभिनय गरी फक्रनु छ, विश्वासको मरुभूमिमा डढ्नु छ, विश्वासको मरुभूमिमा डढ्नु छ, घातको समतलमा लड्नु छ, विश्वासको मरुभूमिमा डढ्नु छ, घातको समतलमा लड्नु छ, दुःखको सागरमा पौडनु छ, दुःखको सागरमा पौडनु छ, झुटा खुसी बटुल्न दौडनु छ, दुःखको सागरमा पौडनु छ, झुटा खुसी बटुल्न दौडनु छ, आफूले आफूलाई छल्नु छ, आफूले आफूलाई छल्नु छ, यात्रा पुरा नहुँदै ढल्नु छ, आफूले आफूलाई छल्नु छ, यात्रा पुरा नहुँदै ढल्नु छ, यात्री हुँ म यात्रा गर्नु छ, यात्री हुँ म यात्रा गर्नु छ, कतै चढ्नु कतै झर्नु छ। हस्, धन्यवाद।